अहिलेको समयमा नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गर्ने क्रम निरन्तर चलिरहेको छ। यस्तै बेलामा असार 30 गतेभित्रमा 3 नयाँ कम्पनीहरूले अझै पनि आइपिओ निष्कासन गर्दैछन्। यसर्थ यो महिना लगानीकर्ताहरूको लागि एकदमै खुसीको महिना रहेको छ। आजको यो भिडियोमा रहेर हामीले असार 30 गतेभित्रमा आइपिओ निष्कासन गर्न लागेका 3 कम्पनीहरू कुन कुन हुन्, यी कम्पनीहरूले कसका लागि आइपिओ निष्कासन गर्दैछन् र कुन कम्पनीले कहिलेदेखि आइपिओ निष्कासन गर्दैछ त, यी कम्पनीहरूको आइपिओमा हामीले कति किता भर्ने पर्ने सम्भावना कति रहला, यी सम्पूर्ण कुराको बारेमा एकमुष्ट रूपमा जानकारी दिनेछौँ। त्यसकारण तपाईँहरू पनि नयाँ नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ भने यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला। यस्तै खालका आइपिओ एफपिओ सेयर मार्केट सम्बन्धी सम्पूर्ण जानकारी पाउनको लागि हाम्रो यो नयाँ च्यानल एनआर अफिसियल 2.0 लाई सबैजनाले सब्सक्राइब गर्नुहोला र आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोला। अब भने ढिला नगरी लागौँ विषयवस्तुतर्फ नै। सर्वप्रथम कुरा गरौँ आइपिओ निष्कासन गर्न लागेको नयाँ लघुवित्त कम्पनी स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको आइपिओ सम्बन्धी सम्पूर्ण जानकारी। स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडले असार 27 गतेदेखि पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्ने भएको छ। नेपाल ढिटोपत्र बोर्डले स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडलाई 2 करोड 31 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 2,31,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति दिएको छ। सोही अनुसार अब यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूलाई कुल निष्कासन गर्ने सेयर सङ्ख्याको 10%ले हुन आउने 23,100 किता सेयर निष्कासन गर्दैछ। यसरी यस कम्पनीले निष्कासन गरेको सेयरमा मागभन्दा अत्याधिक धेरै आवेदन पर्ने उच्च सम्भावना रहेको हुँदा कम्पनीको आइपिओ बाँडफाँड गर्दा कम्तीमा 10 किताको दरले गोला प्रथाको माध्यमबाट बाँडफाँड गरिनेछ। यसरी बाँडफाँड गर्दा यो कम्पनीको आइपिओमा आवेदन दिएका भाग्यमानी लगानीकर्ताहरू 2310 जना वैदेशिक तर्फका लगानीकर्ताहरूले मात्र यो कम्पनीमा 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। यसर्थ यो कम्पनीले निष्कासन गर्ने आइपिओमा तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ भने 10 किताको लागि मात्र भर्नुहोला, त्योभन्दा बढी भर्दा पनि पर्ने सम्भावना त्यति नै रहनेछ। यस्तै यस कम्पनीको आइपिओमा कम्तीमा 10 कितादेखि बढीमा 5000 कितासम्मको लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। तर हजुरहरूले मैले भनेअनुसारले 10 किता मात्र भर्दा हुन्छ। यसरी असार 27 गतेदेखि निष्कासन गर्ने यो कम्पनीको आइपिओमा लगानीकर्ताहरूले साउन 9 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गरिएको छ। यसर्थ तपाईँहरू वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरू हुनुहुन्छ र यो कम्पनीको आइपिओ भर्ने सोचमा हुनुहुन्छ भने साउन 9 गतेभित्रमा आवेदन दिइसक्नुहोला। यसरी कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरेर बाँडफाँड गरिसक्यो भने करिब 3%ले हुन आउने 6,930 किता सेयर कम्पनीका कर्मचारीहरूको लागि सुरक्षित गर्नेछ भने 5%ले हुन आउने 11,550 किता सेयर म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याउनेछ। यसरी बाँकी रहेको 1,89,420 किता सेयर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ। यसरी यो कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्ने सेयरमा 18,942 जना एकदमै भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। आइपिओ निष्कासन गर्नको लागि गराएको रेटिङमा रेटिङ एजेन्सी इक्रा नेपालले यस कम्पनीलाई ICRA NP IR single B plus issuer rating प्रदान गरेको छ। यो रेटिङले कम्पनीको जोखिम वहन गर्ने क्षमतामा मध्यम स्तरको क्षमता रहेको सङ्केत गर्दछ। अर्थात् हामीले यो कम्पनीमा सेयर हाट पार्न सफल भयो भने नाफा मजाले नै कमाउने सम्भावना रहनेछ। कम्पनीको वित्तीय अवस्था कमजोर नै भए पनि यो लघुवित्त कम्पनी भएको साथै कम्पनीको सेयर सङ्ख्या एकदमै कम भएको हुनाले यसमा सेयर हाट पार्न सफल हुने लगानीकर्ताहरूको भाग्य भने राम्रै चम्किने देखिन्छ। यस्तै असार 30 गतेभित्रै आइपिओ निष्कासन गर्ने दोस्रो कम्पनी रहेको छ बुङ्गल हाइड्रो पावर कम्पनी लिमिटेड। यस कम्पनीले असार 29 गतेदेखि पहिलो चरणमा आयोजना प्रभावित स्थानीय बासिन्दा र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा आइपिओ निष्कासन गर्न लागेको छ। नेपाल ढिटोपत्र बोर्डले यस कम्पनीलाई आफ्नो जारी पुँजी 83 करोड रुपियाँको करिब 35% अर्थात् 29 करोड 5 लाख रुपियाँ बराबरको आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको छ भने कम्पनीले 100 रुपियाँ अङ्कित मूल्यका दरले 29,05,000 किता सेयर निष्कासन गर्न अनुमति पाएको। सोही अनुसार कम्पनीले आइपिओ निष्कासन गर्दैछ। कम्पनीले जारी पुँजीको 10%ले हुन आउने करिब 8,30,000 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गर्दैछ। यो आइपिओमा आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूको लागि छुट्याएको सेयरमध्ये 65% अति प्रभावित क्षेत्र सुदूरपश्चिम प्रदेशको बझाङ जिल्लाको बुङ्गल नगरपालिका वडा नम्बर 6 साबिकको पिपलकोट गाविस वडा नम्बर 4, 5 र 7 का स्थानीय बासिन्दाहरू र वडा नम्बर 7 साबिकको कफलसेरी गाउँपालिका वडा नम्बर 1 का स्थानीय बासिन्दाहरूले भर्न पाउने।
भने बाँकी रहेको 35% किता सेयर भने सामान्य प्रभावित क्षेत्र बुङ्गल नगरपालिका वडा नम्बर 1, 2, 3, 4, 5, 8 र 9, 10 र 11 का स्थानीय बासिन्दाहरूले खरिद गर्न पाउनेछन्। यसैगरी यस कम्पनीले सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन हुने कुल किता सेयरको 10%ले हुन आउने 2,07,500 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा बिक्री खुला गर्नेछ, जसमा 20,750 जना भाग्यमानी लगानीकर्ताहरूले मात्र 10 किताको दरले सेयर हाट पार्न सफल हुनेछन्। आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू हुनुहुन्छ, त्यसमा पनि अति प्रभावित क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ भने तपाईँहरूले 400-500 कितासम्म पनि पाउने सम्भावना रहनेछ र सामान्य प्रभावित क्षेत्रका बासिन्दाहरू हुनुहुन्छ भने पनि तपाईँहरूले आफ्नो क्यापासिटीले भ्याएअनुसारले 100 किता 200 कितासम्म पनि भर्न सक्नुहुनेछ। तपाईँहरूले सेयर हाट पार्ने सम्भावना राम्रै रहनेछ। र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले भने 10 किताको लागि मात्र आवेदन दिनुहोला, त्योभन्दा बढी यो कम्पनीको आइपिओमा पर्ने छैन। यद्यपि यस कम्पनीको आइपिओमा कम्तीमा 10 किता र बढीमा 20,000 कितासम्मका लागि आवेदन दिन सक्ने व्यवस्था भने गरिएको छ। आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले यस कम्पनीको आइपिओमा बुङ्गल स्थित कृषि विकास बैङ्कको शाखा, जय पृथ्वी नगरपालिका स्थित ग्लोबल आइमी बैङ्कको शाखा आयोजना स्थलबाट पनि यो कम्पनीको आइपिओ भर्न सक्नेछन्। र वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूले अन्य कम्पनीको आइपिओ भरे जसरी नै मेरो सेयरको मोबाइल एप्लिकेसन र वेबसाइटको प्रयोग गरेर यो कम्पनीको आइपिओ भर्न सकिनेछ भने यस कम्पनीको आइपिओ निष्कासन भन्दा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि छिटोमा साउन 11 गते हुनेछ र ढिलोमा साउन 26 गते हुनेछ। तर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूको लागि भने कम्पनीको आइपिओ निष्कासन भन्दा साउन 11 गते नै भइसक्नेछ, अर्थात् साउन 11 गतेभन्दा पछाडि यो कम्पनीको आइपिओ भर्न मिल्ने छैन। यसर्थ तपाईँहरूले समयमै यो कम्पनीको आइपिओ भर्नुहोला। यसरी कम्पनीले पहिलो चरणको आइपिओ निष्कासन गरी बाँडफाँड गर्यो भने अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा आइपिओ निष्कासन गर्नेछ। यसरी अर्को कम्पनी भने हिमस्टार ऊर्जा कम्पनी रहेको छ। यस कम्पनीले भोलि असार 24 गतेदेखि सर्वसाधारण लगानीकर्ताहरूमै अन्तिम चरणको आइपिओ निष्कासन गर्दैछ। कम्पनीले असार 24 गतेदेखि असार 27 गतेसम्म आवेदन दिन सक्ने व्यवस्था गर्दै आइपिओ निष्कासन गर्दैछ। सो अवधिमा सम्पूर्ण सेयर खरिद गर्नको लागि आवेदन पर्न भने आवेदन दिने समय साउन 6 गतेसम्म पनि लम्ब्याउन सक्ने कम्पनीले जनाएको छ। यस कम्पनीले आफ्नो जारी पुँजी 37 करोड 30 लाखको करिब 30% अर्थात् 11 करोड 19 लाख रुपियाँ बराबरको 100 रुपियाँ अङ्कित मूल्यका दरले 11,19,000 किता सेयर निष्कासन गर्नको लागि अनुमति पाएको थियो। सोमध्ये 1,86,500 किता सेयर आयोजना प्रभावित स्थानीय बासिन्दाहरूमा निष्कासन गरिसकेको छ भने 93,250 किता सेयर वैदेशिक रोजगारमा रहेका नेपाली नागरिकहरूमा निष्कासन गरी बाँडफाँड गरिसकेको छ। यसरी बाँकी रहेको सेयरमा पनि करिब 18,650 किता सेयर कम्पनीका कर्मचारीहरूलाई र 46,625 किता सेयर सामूहिक लगानी कोषहरूलाई सुरक्षित गरिसकेको छ भने बाँकी रहेको सेयर करिब 7,73,975 किता सेयर अन्तिम चरणमा सर्वसाधारण लगानीकर्ताहरूमा निष्कासन गर्नेछ, जसमा 77,397 जना भाग्यमानी लगानीकर्ताहरूले 10 किताको दरले र 10 किता सेयर हाट पार्ने लगानीकर्ताहरू बीचमा 20 वा 20 किताभन्दा बढीको लागि आवेदन दिने थप 5 जना लगानीकर्ताहरूले एक एक किता थप गरी 11 किताको दरले यो कम्पनीको सेयर हाट पार्न सफल हुनेछन्। यसर्थ यो कम्पनीको आइपिओमा कि त कम्तीमा 10 किता भर्नुहोला र एक किता पनि पाउँछु कि भन्ने आश लाग्छ भने 20 किताको लागि आवेदन दिनुहोला, त्योभन्दा बढी नभर्नुहोला। यसरी हिमस्टार ऊर्जा कम्पनीले भोलि असार 24 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यो कम्पनीको बारेमा सम्पूर्ण एनालाइसिस भिडियो हामीले योभन्दा अगाडि अपलोड गरिसकेका छौँ। यसर्थ तपाईँहरूले च्यानल भिजिट गरेर त्यो भिडियो हेर्न सक्नुहुनेछ र कम्पनीको बारेमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यो सँगै आजको भिडियो यति नै। अब भेटिनेछ अर्को नयाँ भिडियोमा।